कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामी यसै समयमा कार्यक्रम साहित्य र सिर्जना लिएर आउने गरेका छौँ। आजको बसाइ फरक किसिमको बसाइ छ। बर्दियाको राजापुरमा राजापुर साहित्य प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमका विभिन्न दृश्यहरूसँगै हामी यस कार्यक्रममा वाचन भएका विभिन्न रचनाहरूलाई आजको कार्यक्रममा जोड्नेछौँ। सुरुमा आफ्नै कविताबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। सेताम्य भएको छ मेरो शिर, सेताम्य भएको छ मेरो शिर, वर्षौँ भइसक्यो म जन्मिएको। सेताम्य भएको छ मेरो शिर, वर्षौँ भइसक्यो म जन्मिएको। मेरो शिर देखेर कयौँ मुस्कुराउँछन्, मेरो शिर देखेर कयौँ मुस्कुराउँछन्, कयौँ टोलाउँछन् घन्टौँसम्म। मेरो शिर देखेर कयौँ मुस्कुराउँछन्, कयौँ टोलाउँछन् घन्टौँसम्म। कति नतमस्तक हुन्छन् मलाई हेरेर अनि झुकाउँछन् आफ्नो शिर पनि। यही शिरलाई छोएर कतिले वीरताको परिचय बनाउँछन्, यही शिरलाई छोएर कतिले वीरताको परिचय बनाउँछन् र छोड्छन् प्रेरणाका श्रृङ्खलाहरू। यही शिरलाई छोएर कतिले कसम खाएका छन् र हेरेका छन् सुन्दर संसार पनि। यही शिरलाई छोएर कतिले वीरताको परिचय बनाउँछन् र छोड्छन् प्रेरणाका श्रृङ्खलाहरू। यही शिरलाई छोएर कतिले कसम खाएका छन् र हेरेका छन् सुन्दर संसार पनि। यही शिर हो जसले मलाई चिनाएको छ, यही शिर हो जसले मलाई चिनाएको छ, अटल बनाएको छ, अमर बनाएको छ। घाम पानी आँधी हुरीको चोट पनि मुस्कुराउने मेरो शिर हेरेर कतिले मेरै सिको गर्ने प्रणय गर्छन्, कतिले अटल र अमर बन्ने कोसिस गर्छन्। मलाई गर्व छ, मलाई गर्व छ, मलाई गर्व छ मेरो शिर सेताम्य भएकोमा। मेरो छाती केन्द्रबिन्दु हो, मेरो छाती केन्द्रबिन्दु हो, मेरो शरीरको रक्त सञ्चार भएको छ। यही छातीको बाटो हुँदै श्वास प्रश्वास भएको छ। यही छातीलाई आधार मानेर कोमलता र संवेदनशीलता यही छातीको वरिपरि रहेका छन्। मानवता र सहृदयता आसन जमाएर बसेका छन्। त्यसैले छाती छाती जस्तो छ। अवयवहरू सुरक्षा दिने यो छातीमा संसार अटाएको छ। मखमली र गोदावरी उमारेको छ यो छातीले। लाली गुराँस मौलाउने आधार दिएको छ यो छातीले। त्यसैले यो छाती आकाशभन्दा कैयौँ गुणा चौडा छ। मेरा दुई बाहुले कातर हुन दिएको छैन छातीलाई, मेरा दुई बाहुले कातर हुन दिएको छैन छातीलाई। एक बाहुमा गोरखनाथ बोकेको छु। मेरा दुई बाहुले कातर हुन दिएको छैन छातीलाई, एक बाहुमा गोरखनाथ बोकेको छु र त कहलिएको छु संसारभर वीर गोर्खाली भनेर। अर्को बाहुमा स्वयम्भूनाथ उचालेको छु र त चिनिएको छु विश्व सामु शान्तिप्रिय भनेर। मेरो काख सबैका लागि प्रिय छ, मेरो काख सबैका लागि प्रिय छ। काला सेता अग्ला होचा मेरो काख सबैका लागि प्रिय छ। काला गोरा अग्ला होचा सबै निष्फिक्री खेलेका छन् यही न्यानो काखमा। मेरै काखमा बसेर गीता बाइबल पढेका छन् कतिले, मेरै काखमा बसेर गीता बाइबल पढेका छन् कतिले, कुरान र त्रिपिटक छोएका छन् कतिले। मलाई कसैप्रति गुनासो छैन, मेरो कसैप्रति भेदभाव छैन। म स्वावलम्बी छु, म स्वावलम्बी छु। मलाई स्वावलम्बी बन्न सिकाएको छ मेरो पैतालाले। म स्वावलम्बी छु, म स्वावलम्बी छु। मलाई स्वावलम्बी बन्न सिकाएको छ मेरो पैतालाले। मलाई उकालो ओह्रालो हिँड्न आउँछ, मलाई उकालो ओह्रालो हिँड्न आउँछ, काँडा र घेग्रेटोमा दौडन आउँछ। यही पैतालाको भरमा, यही पैतालाको भरमा लिग लिग जितेको हुँ मैले, यही पैतालाको भरमा काँगडा पुगेको हुँ म।
टिस्टा तरेको छु कैयौँ पटक, मलाई अगाडि बढ्न सघाइरहेको छ मेरो पैतालाले। शिरदेखि पाउसम्म, शिरदेखि पाउसम्म बिछ्याइएका छन् रक्तनलीहरू, प्राण बगेको छ यिनै रक्तनलीहरूमा, ऊर्जा थपिएका छन् रगतका थोपा थोपाले। म चाहन्छु यी रक्तनलीहरूमा, म चाहन्छु यी रक्तनलीहरूमा कुनै रोकावट नआओस्, कुनै प्रदूषण नछाओस्, किनकि म कुपोषित सन्तान जन्माउन चाहन्न। मलाई सेताम्य फुलेको शिर मनपर्छ, मलाई सेताम्य फुलेको शिर मनपर्छ, मलाई मखमली र गोदावरी उमार्ने छाती मनपर्छ, मलाई अगाडि बढ्न सघाउने मेरा पैताला मनपर्छ। म शिर काटेर मुर्कट्टा बन्न चाहन्न, म शिर काटेर मुर्कट्टा बन्न चाहन्न, म पैताला फालेर लङ्गडो बन्न चाहन्न, म हात काटेर न शान्तिप्रिय बन्न सक्छु न म गोर्खालीको पहिचान दिलाउन सक्छु। मलाई सेताम्य फुलेको हिमाल चाहिन्छ, मलाई संसार अटाउने पहाड चाहिन्छ, मलाई स्वावलम्बी बन्न सिकाउने तराई चाहिन्छ, साँच्चीकै भनौँ मलाई सिङ्गो शरीर चाहिन्छ, मलाई मेरो पहिचान चाहिन्छ, किनकि म नेपाल हुँ, मलाई केवल नेपाल चाहिन्छ। धन्यवाद।
एक एक्लो माझी जुनी बिताउँछु भन्छ किनारमै बसेर। एक एक्लो माझी जुनी बिताउँछु भन्छ किनारमै बसेर। आमा र बुबा बनेर त्यही नदीले उसलाई जन्मायो, उसलाई हुर्कायो। बाजे र बजै बनेर त्यही नदीले उसलाई शिव र पार्वतीका कथा सुनायो। ऊ बिरामी हुँदा त्यही नदीले ओख्तो पिलायो। एक एक्लो माझी जुनी बिताउँछु भन्छ किनारमै बसेर। एक शताब्दी पुरानो झुपडी भत्काउन दिएन जुकुरामले। एक शताब्दी पुरानो झुपडी भत्काउन दिएन जुकुरामले। त्यसको भित्तामा छ एक खोरिया जाँड, दुईतिर बसेकी छन् जन्नी र डाई। भित्ता भत्कियो भने सबै भत्किन्छ। एक शताब्दी पुरानो झुपडी भत्काउन दिएन जुकुरामले। डाँडामाथिको चौतारीमा उग्दैछन् हजुरबा, डाँडामाथिको चौतारीमा उग्दैछन् हजुरबा। भन्छन् त्यो पिपलको फेद आमाको काख हो। छेउको लट्ठी देखाउँदै भने यो मेरा बाउज्यूको चोर औँला हो। अहिलेसम्म लर्खराउनु परेन र नपरोस्। मेरो एउटा साथीले एल्बमको बिचौबिच सुकेको फुल लुकाएको छ। मैले कैयौँ रात देखेको छु। एल्बम खोलेर ऊ छिनमै रुन थाल्छ, ऊ छिनमै हाँसिरहेको हुन्छ। यो प्राण भन्ने चिज पनि कहाँ कहाँ अडेको हुन्छ। धन्यवाद।
बिहे अघि कहाँ छौ भनेर सोद्धा उनले घर भन्थिन्। बिहे अघि कहाँ छौ भनेर सोद्धा उनले घर भन्थिन्। बिहेपछि कहाँ छौ भनेर सोद्धा उनले घर भन्छन्। बिहे अघि कहाँ छौ भनेर सोद्धा उनले घर भन्थिन्। बिहेपछि कहाँ छौ भनेर सोद्धा उनले घर नै भन्छन्। त्यो घर र यो घरमा के फरक छ? धन्यवाद। अब अर्को कविता। म रोएको देखेर ऊ बेसरी हाँस्यो। म रोएको देखेर ऊ बेसरी हाँस्यो र भन्यो, धन्यवाद मलाई हँसाएकोमा। म रोएको देखेर ऊ बेसरी हाँस्यो र भन्यो, धन्यवाद मलाई हँसाएकोमा। कहिलेकाहीँ कसैलाई हँसाउन रुनु पनि पर्दो रहेछ। अब अर्को कविता छ। त मेरो दुश्मन, त मेरो दुश्मन, मेरो प्रगति र खुसी नै तँलाई मेरो सबैभन्दा ठुलो सजाय हो। यो सजाय मैले तँलाई जिन्दगीभरि नै दिन सकौँ। अब मैले एउटा नयाँ कवितामा एउटा प्रयोग छ मेरो, एउटा मैले अक्षरलाई नै कविताको शीर्षक बनाएको छु। सिद्धिमिति त्यो एउटा शब्दलाई नै बनाउनु पर्थ्यो र कविताको शीर्षक छ अ, र अन्तिम कविता हो मेरो अ। मैले अबाट सुरु हुने ती शब्दलाई नै अन्त्यमा ल्याएर टुङ्गाएको छु, अहिले बुझ्नुहुनेछ। उसका आँखाहरू मतिर तन्किएका छन्, उसका आँखाहरू मतिर तन्किएका छन्, मेरा आँखाहरू मुनतिर सुतिरहेका छन्। उसले मतिर आँखा गाडिरहेको छ, मैले उतिर हेरेर नि आँखा देखिरहेको छैन अवस्था। म उसलाई आफ्नै सोच्छु, ऊ मलाई आफ्नो जस्तो सोच्छ। ऊ मलाई सिधै टुहुरो भनिदिन्छ, म उसलाई बाउ भनौँ कि भनी सोध्छु अन्यलता। चुलो मेरो चामल मेरो आगो उसको, चुलो मेरो चामल मेरो आगो उसको, बाटो मेरो साधन मेरो इन्धन उसको, जी हजुरी आवश्यकता। म हिँड्ने बाटो छेकेर ऊ मेरो बाटो मोडिदिन्छ, म टुलु टुलु हेरेर बस्छु, ऊ मलाई लाटो आफूलाई बाटो सम्झिन्छ अपराध। मसँग रहेको सबै तत्त्वहरू सकिएपछि मलाई थाहा छ एक दिन उसले सूर्य पनि बाँडु भन्नेछ र निसङ्कोच उसलाई सूर्य तिम्रो मात्र भयो लौ भनेर मैले भनिदिनेछु। सूर्य उसकै भए पनि, उसले दिन नचाहे पनि मलाई उज्यालो र ताप त मिल्नेछ उसलाई जति नै अवश्य। छिमेकी र सन्धियारको भाषा र परिभाषा नजानेको ओल्लोलाई गुडबाई भन्दै पल्लोलाई हाई भनिदिनेछु अन्त्यमा। धन्यवाद।
दियौ बस्न ठाउँ र संसार पाए, थियौ प्राणदाता बिया मुस्कुराए। दया सिन्धु आमा थियौ काख पाए, म सानै छँदा काखभित्रै हराए। दियौ प्राण मेरो बनी जीर्ण आफै, कसोरी भनु हुर्किए आज आफै। सुरक्षा रूपी छत्र आधार पाए, म सानै छँदा काखभित्रै हराए। म सानो गला त्यही सुधापानबाटै, बने साउ अक्षर म त्यही प्राणबाटै। सधैँ गुनगुनाए र नाचे रमाए, म सानै छँदा काखभित्रै हराए। अनेकौं कथाभित्र हाँसी हँसाई, सुतायौ सुखी हातले थमथमाई। म हाँसे सधैँ जुन झैँ मुस्कुराए, म सानै छँदा काखभित्रै हराए। म लड्दै हिँडे टुकटुकी चुलबुलीले, मलाई सहारा देऊ अङ्गुलीले। म पन्छी खुला व्योममा घुम्न चाहे, म सानै छँदा काखभित्रै हराए। आहा उफ्रियो फुर्कियो बाललीला, दियौ गुण आफै हुनाले सुशीला। गर्यौ त्याग नाना र कैशोर पाए, म सानै छँदा काखभित्रै हराए। गला गान तिम्रो थियो गान गाए, गला गान तिम्रो थियो गीत गाए। दियौ ज्ञान गङ्गा डुबुल्की लगाए, सधैँ मातृ मुस्कान खोसेर खाए। म सानै छँदा काखभित्रै हराए। दया त्याग निस्वार्थ हो मातृसत्ता, कुनै शब्द छैनन् म लेखौँ महत्ता। बग्यो स्नेह त्यो काख न्यानो गुमाए, म सानै छँदा काखभित्रै हराए। म पूजा गरौँ मातृको अङ्ग अङ्ग, म दुखी हुनाले भए स्नेहभङ्ग। कहाँ मिल्छ छाया सबै तीर्थ धाए, म सानै छँदा काखभित्रै हराए। म सानै छँदा काखभित्रै हराए। धन्यवाद।
वर्षौं से तू मोर माटी में राज कैती, वर्षौं से तू मोर माटी में राज कैती, मोर माटी, मोर प्रकृति और मोर मौलिकता और मोर संस्कृति ऊपर निर्मम प्रश्न उठैती बटो ओ घुम चक्कर में पार के मोर इतिहास ध्वस्त बनैती बटो। वर्षौं से तू मोर माटी में राज कैती, मोर माटी, मोर प्रकृति और मोर संस्कृति और मोर मौलिकता और मोर संस्कृति ऊपर निर्मम प्रश्न उठैती बटो ओ घुम चक्कर में पार के मोर इतिहास ध्वस्त बनैती बटो। जब चीर नींद में सुत्ती रहूं, जब चीर नींद में सुत्ती रहूं, मोर सब कुछ लूट के मोर इतिहास ध्वस्त बना के। जब मैं चीर नींद में सुत्ती रहूं, मोर सब कुछ लूट के मोर इतिहास ध्वस्त बना के, तू तुहारे हिंदुस्तान के जामा मैं जबरदस्त पहिरैती रहो। मैं जब जनलू उल्टा बिलिट के हेरती रहो, ओ तुहिने पुछलू ई जामा मोरे हो कि तुहार हो। लबार के तू महिए जाफेन करे सकथो, लबार के तू महिए जाफेन करे सकथो, मोर बस्ती में आगी लगाई सकथो, उजार बनाई सकथो, मैं सहती रहे फेन सकम। लबार के तू महिए जाफेन करे सकथो, मोर बस्ती में आगी लगाई सकथो, उजार बनाई सकथो, मै सहटी रहे फेन सेकम, मने मोर माटी कब्बो नै सहे सेकी। का करे कि ई माटी मोर आदिम सम्बन्ध, ई माटी से मोर आदिम सम्बन्ध बावै। मोर माटिक सुगन्ध पटा, मै मोर माटिक सुगन्ध पटा पैले बटु, मै मोर माटिक गहिराई छमले बटु, ओ उ फेन मोर सुख दुख बुझले बावै, समस्या ओ पीडा भोगले बावै। वैसे मै चुपचाप सहले से फेन मोर माटी असिके नै सहे सेकी ओ कौनो दिन विस्फोट फेन हुई सेकी। टु आइबेर मै तुहार स्वागत कैती रहूँ, टु आइबेर मै तुहार स्वागत कैती रहूँ। टु अपन झोला भर ननलक बनारसी बटकोही, टु अपन झोला भर ननलक बनारसी बटकोही सुनाइबेर मै बहुत ध्यान धैके सुनती रहूँ। ओ उहे सुनके ते हो तोहार रामायण उल्टा कैके मै अपन मौलिकता में राम बिहागरा गैलूँ। तोहार रामायण उल्टा कैके मै तोहार मौलिकता के राम बिहगरा गैलूँ। तोहार महाभारत हे मै मोरे समझ के बर्की मार गैलूँ। ओ तोहार स्वस्थानी हे शिव फुलवार गैलूँ। मुले टु ही मोर राम बिहगरा स्वीकारे नहीं सकलो, मुले टु मोर राम बिहगरा स्वीकारे नहीं सकलो, न मोर बर्कीमार स्वीकारे सकलो, न शिव फुलवार। वैटे तुहिन मै ये अक्के ठो प्रश्न कैना मन बावै, ई वेद ई पुराण मोरे हो या तोहार हो? टु ऐना से आगे मै प्रकृति संगे खेलती रहूँ, टु ऐना से पहले मै प्रकृति संगे खेलती रहूँ, ओ ऊ मोर संगे खेलती रहे। का करे कि जल जंगल जमीन हावा अग्नि वो पत्थर मोर लग सब चीज हो, ये मोर भगवान हो। टु ऐना से पहले मै प्रकृति संगे खेलती रहूँ, ओ ऊ मोर संगे खेलती रहे। का करे कि जल जंगल जमीन हावा अग्नि ओ पत्थर मोर लग सब चीज हो, ओ ये भगवान हो। टु आइबेर हाथी त्रिशूल डमरू मूर्ति लेके अइलो, टु आइबेर हाथेम त्रिशूल डमरू मूर्ति लेके अइलो, वो ढोगक सिखैलो और अपने विष्णु अवतार कहती मोर मरो में मोरे प्रकृति देवता संगे तोहार पुराण पत्थर लोग महादेव पांडव धारे लगैलो, वो लिरौसी स्वीकार के धैदेलु। तू महादेव पाण्डव धारे लगिलो, मै लिरौसी स्वीकार के धैदेलु। वस्तक नन्हे जार मद छाकी पिवा के हुर्कैती बटु, मुले अब्बे देखती बटु। न्यायिक तराजू में विभेद करती रहल, जहाँ तुहार मंदिर ऊपर उठती बावै, कलेसे मोर मरवा तरे झुकती बावै। वैसे फेन से पूछना मन बा, ई महादेव तुहारे हुई कि मोर? धन्यवाद।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
कोही छोडेर गए कुनैसित छुट्टिनु पर्यो, आफन्त पराया दुवैसित छुट्टिनु पर्यो। कोही छोडेर गए कुनैसित छुट्टिनु पर्यो, आफन्त र पराया दुवैसित छुट्टिनु पर्यो। कस्तो अनौठो विडम्बना भोगायो समयले, कस्तो अनौठो विडम्बना भोगायो समयले, जसले माया गरे मलाई उनैसित छुट्टिनु पर्यो। मेरो यो मुक्तक स्वर्गीय प्रकाश राजापुरीज्यूप्रति समर्पित छ। अब अर्को मुक्तक। मैले त यहाँ अहङ्कारीहरूको लर्को देखेको छु। लर्को भनेको पङ्क्ति। मैले त यहाँ अहङ्कारीहरूको लर्को देखेको छु, कसैमा अमिलो ज्यादा कसैमा नुन चर्को देखेको छु। तिमी त एउटा यस्तो पारसमणि हौ ज्ञानु वाकर, तिमी त यस्तो एउटा यस्तो पारसमणि हो ज्ञानवाकर, न कोही तिमी जस्तो देखेको छु न अर्को भेटेको छु।
ऊ गएको थियो के के रहर सम्झेर, ऊ गएको थियो के के रहर सम्झेर, फर्केको छ परदेशी आज घर सम्झेर। रगतको खोला बगाउन मन लाग्छ मलाई नि, रगतको खोला हो, रगतको खोला बगाउन मन लाग्छ, रगतको खोला बगाउन मन लाग्छ, सरकारको त्यो हेर्ने नजर सम्झेर। ऊ गएको थियो के के रहर सम्झेर, फर्केको छ परदेशी आज घर सम्झेर। गुलाब उपहार पठाएको थिएँ मैले, गुलाब उपहार पठाएको थिएँ मैले, हो गुलाब उपहार पठाएको थिएँ मैले, टुक्र्याइदिन दिल, टुक्र्याइदिन दिल पत्थर सम्झेर। ऊ गएको थियो के के रहर सम्झेर, फर्केको छ परदेशी आज घर सम्झेर। सिपाही पनि युद्धदेखि भाग्ने थियो होला, सिपाही हो सिपाही पनि युद्धदेखि भाग्ने थियो होला, बस्छ हो बस्छ बस्छ केवल ऊ मृत्यु अमर सम्झेर। ऊ गएको थियो के के रहर सम्झेर, फर्केको छ परदेशी आज घर सम्झेर। गजलको अन्तिम शेर। प्रश्न नै गर्न छाडिसक्यो यो कल्पवृक्षले, प्रश्न नै गर्न छाडिसक्यो यो कल्पवृक्षले, हो प्रश्न नै गर्न छाडिसक्यो यो कल्पवृक्षले, किनकि बुझ्नै नसकिने उत्तर सम्झेर। ऊ गएको थियो के के रहर सम्झेर, फर्केको छ आज परदेशी घर सम्झेर, हो फर्केको छ परदेशी आज घर सम्झेर। हस्त, धन्यवाद।
बादलको घर थियो, बादल फाटेर सकिगयो, जिन्दगी जिन्दगीकै कुरा काटेर सकिगयो। बादलको घर थियो, बादल फाटेर सकिगयो, जिन्दगी जिन्दगीकै कुरा काटेर सकिगयो। समयमै आँटेको भए सब थोक सम्भव थियो। दुर्गाजी, समयमै आँटेको भए सब थोक सम्भव थियो, मनमा नै माया गरियो नआँटेर सकिगयो।
कुसुम हिउँका शैलका माथदेखि पाखा पाखा लहर ब्रजमा उफ्रिँदै थियो कलेजी। रङ्गी चङ्गी सघन छ सफा बाटिका मगमगायो, मेरो प्यारो दलिन तटमा गौथली चिरबिरायो। आमा जस्ती मधुर धरती काख हो स्वर्ग यिनको, माटो हो यो शीतल कविता शीत सञ्जीवनी हो।
मेची रोयो काली रोयो रोयो मेरो देश, बाउसे बिना फाली रोयो रोयो मेरो देश। यो हामी शिक्षकहरू आदर्शवादी भन्छौँ, त्यस कारणले हामीलाई यस्ता कुराहरू मात्रै आउँछ। मन त हुँदो हो, तैपनि समाजले अलिकति बन्देज लगाउँछ भन्छु म। चुलो आगो बाल भन्छ, कुकर दाल हाल। चुलो आगो बाल भन्छ, कुकर दाल हाल, यता रित्तो थाली रोयो रोयो मेरो देश। मेची रोयो काली रोयो रोयो मेरो देश, बाउसी बिना फाली रोयो रोयो मेरो देश। मुस्कान बिना कति फिक्का हुँदो रहेछ, मुस्कान बिना कति फिक्का हुँदो रहेछ, अधरको लाली रोयो रोयो मेरो देश। मेची रोयो काली रोयो रोयो मेरो देश। लटरम्म फल्ने बेला खानै पाएन, लटरम्म फल्ने बेला खानै पाएन, खेतको बाली नाली रोयो रोयो मेरो देश। मेची रोयो काली रोयो रोयो मेरो देश, बाउसे बिना फाली रोयो रोयो मेरो देश। सिमसिमे पानीमा निथ्रुक्क भिजेको, सिमसिमे पानीमा निथ्रुक्क भिजेको, मेरो घरको पाली रोयो रोयो मेरो देश।
बुद्धको बागमा शान्तिको फुल फुलाउँछु, बुद्धको बागमा शान्तिको फुल फुलाउँछु भन्ने त्यो माली रोयो, रोयो मेरो देश। मेची रोयो, काली रोयो, रोयो मेरो देश। बाउसी बिना फाली रोयो, रोयो मेरो देश। हस्, धन्यवाद।
तिम्रा यादहरूको बाढी आउँछ जान्छ, जसरी त्यो सडकमा गाडी आउँछ जान्छ, तिम्रा यादहरूको बाढी आउँछ जान्छ। जिन्दगीमा अवसरलाई छोप्न सक्नुपर्छ, जिन्दगीमा अवसरलाई छोप्न सक्नुपर्छ, नत्र त तिम्रै अगाडि पछाडि आउँछ जान्छ, तिम्रा यादहरूको बाढी आउँछ जान्छ। बा अचेत भएका छन्, के भयो के भयो, बा अचेत भएका छन्, के भयो के भयो, छोरा बिस्तारै छाम्छ नाडी आउँछ जान्छ, तिम्रा यादहरूको बाढी आउँछ जान्छ। सिङ्गापुर बनाउँछ, नयाँ नेपाल बनाउँछ, सिङ्गापुर बनाउँछ, नयाँ नेपाल बनाउँछ, यो देशमा खाली गफाडी आउँछ जान्छ, तिम्रा यादहरूको बाढी आउँछ जान्छ। बैस फुल्छ झर्छ जवानी सिद्धिन्छ, बैस फुल्छ झर्छ जवानी सिद्धिन्छ, ऊ भने झोला बोकेर खाडी आउँछ जान्छ, तिम्रा यादहरूको बाढी आउँछ जान्छ, जसरी त्यो सडकमा गाडी आउँछ जान्छ। धन्यवाद।
अचम्म अनौठो रहस्य रहेछ यो जिन्दगीको खेल पनि, राजापुरीको सम्मान र सम्झनामा उर्लियो यो भेल पनि। अचम्म अनौठो रहस्य रहेछ जिन्दगीको खेल पनि, राजापुरीको सम्मान र सम्झनामा उर्लियो यो भेल पनि। जुन दिनदेखि श्रद्धाले पुजेको छु, जुन दिनदेखि श्रद्धाले पुजेको छु, यो मनमा कुदेको छु, मेरो आस्थामा अटल हुनुहुन्छ ज्ञानवाकर पौडेल पनि। जुन दिनदेखि श्रद्धाले पुजेको छु, यो मनमा कुदेको छु, मेरो आस्थामा अटल हुनुहुन्छ ज्ञानवाकर पौडेल पनि।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू, आजको यस कार्यक्रममा यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो। यस कार्यक्रममा वाचन भएका रचनाहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको यस कार्यक्रमबाट क्यामेराम्यान दिपेन्द्र शाहीका साथ म महानन्द ढकाललाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।